एभ्रिवान, म सचिन महर्जन। यो भिडियो चाहिँ के बारे हो भने बाल दिवसमा चाहिँ सोसियल एक्टिभिस्टहरूले, सोसियल वर्करहरूले चाहिँ यो कन्डक्टर हुन्छ नि त, माइक्रो बसहरूमा त्यो काम गर्ने हाम्रो कन्डक्टर भाइहरूलाई चाहिँ उद्धार गर्छु, पढाउँछु भनेर चाहिँ गएको रहेछ यस्तो। अनि चाहिँ त्यहाँ काम गर्ने फुच्चे भाइहरूले चाहिँ म पढ्दिनँ, यो पढ्न मन छैन मलाई, उद्धार गर्नु पर्दैन, बरु म आफै दुःख गरेर काम गरेर खान्छु भने के। अनि सो हेरौँ, तपाईँहरू पनि हेर्नुहोस् है।
तपाईँलाई हामी छोडिदिन्छौँ हो, तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ काममा?
अरे यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, पाउनु पाउनु दाइ पाउनु।
बाबु, सुन सुन। बोल्न दिनुहोस्, भन्नु।
उयो ट्राफिक पुलिसहरूले अठार के गर्छ थाहा छ?
हजुर,
दुःख गरेर खा मान्छे के भने अठार लगेर कोहीलाई कोटेश्वर छन्नी, कोहीलाई उता साँगातिर लड छुन्नी गरेर हुन्छ।
हुँदैन हुँदैन।
काम गरेर खा मान्छेले बिगारेर हुन्छ सर।
तपाईँ काम गर्नु खुसी हुनुहुन्छ?
म गर्छु,
बाबु तिमीलाई कोटेश्वर लगेर कता छोडेको छ? बाटोमै लगेर छोडिदिन्छ, बाटोमै लगेर छोडिदिन्छ हो पुलिसहरूले लगेर।
मलाई धेरै भएर धेरै छ छोडेको, बाटोमै लडेर छोडेको छ, नछोडे होइन।
पुलिसले समातेर लगेर के गर्छ?
दुईचोटि भइसक्यो, 4-5 दिन राख्छन्, छोडिदिन्छन्। त्यो खातेहरू लडेर पाल्नुहोस् ल, त्यो फोटो खिच्ने मान्छेहरूले हाम्रो फोटो खिचेर त्यो खातेहरूको फोटो खिचेर लडेर पाल्न सक्ने हिम्मत छ सक्छ?
कहाँ लगेर राख्छ?
गर मान्छेहरू दियो भने साह्रै हेप्दो रहेछ के मान्छेहरूले।
भनेपछि तपाईँ काम गर्न तयार हुनुहुन्छ होइन त?
म गर्छु,
तपाईँ बाल कल्याणमा जानु तयार हुनुहुन्न?
म जान्न,
काम गर्नुहुन्छ होइन?
तिमीलाई लगेर कुरकुरे ठाउँमा पढाएर राम्रोसँग खुवायो भने बस्न
सुन्नु दिदी,
म
तयार छैनौ?
हामीलाई पढाउनु भन्दा नि अनुभव यो सडकको बालबालिकालाई पढाउनु के, खान दिनु
पढ्दिनँ, म खाना हामीलाई पढ्दैन, हामी गर्छौँ।
सरकारको अवस्था
लाउन दिनु, तिनीहरूले नखान पाच्छन् लाउन पाच्छन्, ल गएर हेर्नु यहाँ उसमा, यहाँ माथि चाउल हेलामा गएर हेर्नु त्यहाँ कसरी मारेर खाइरहेछन्।
पहिला हामीले तिमीहरूलाई व्यवस्थापन गर्ने हो नि त, तिमीहरूबाटै नै त्यहाँ जानु हो
पहिला तिनीहरूलाई गएर हेर्नु के।
हामीलाई मेरै हामीले हाम्रै साहुहरूले व्यवस्थापन
नि त।
हामीलाई त अब साहुहरूले सुन्नु यहाँ कुरा
गरिरहेको छ।
तिमीहरू पढ्न पाउँछौ?
हामी पढ्दिनँ, हामी पढ्दिनँ।
सुन्नु, हामी पढ्दैन पढ्दैन हेर्नु होइन, हामीलाई त यो साहुहरूले बाउ जसरी पालेर राखेको छ, सुत्न दिएछ, खान दिएछ, लाउन दिएछ।
त्यसो भए पाउँदैन नि त।
यो सडकको बालबालिकालाई समात्न त
ल रोकौँ यो भिडियो चाहिँ के भने चाहिँ यो भिडियोमा चाहिँ यो यता त्यो सोसियल एक्टिभिस्टहरू यो दिदी दाइहरूले चाहिँ सम्झाइरहेको छ कि यो भाइहरूले चाहिँ राम्रै भनिरहेको छ है। तर यस्तो हो कि यो सानो उमेरमै यिनीहरूले धेरै सहिसके, धेरै दुःखहरू पीडाहरू है। सो यत्तिकै यो क्यामेरा अगाडि लगेर है यस्तो के भन्छ भन्दाखेरि तिनीहरूले यसो एक्सेप्ट त गर्न सक्दैन नि त है, हल्का त गाह्रो भइहाल्छ नि है। त्यो चाहिँ अलिकति बुझ्न पर्छ है त्यो चाहिँ। ल भाइहरू, म तिमीहरूलाई स्कुलमा भर्ना गरिदिन्छु, पढ्नुपर्छ है राम्ररी। यसरी त यति के भन्छ सजिलै त हुँदैन नि त है। I know के लाइक पढाइ चाहिँ सबैलाई चाहिन्छ कि लाइक अशिक्षित भयो भने चाहिँ लाइक प्रोग्रेस गर्न लाइफमा धेरै गाह्रो हुन्छ। बट यो यिनीहरूलाई त अलिकति काउन्सिलिङ, अलिकति के भन्छ र बिस्तारै बुझायो भने मात्रै यस्तो हुन्छ जस्तो लाग्यो कि मलाई। ल फेरि कन्टिन्यू गरौँ।
अनि बाबु तिमीलाई त्यो निकालिदियो भने चाहिँ तिमी के गर्छौ? त्यहाँबाट निकाल्यो भने तिमी के गर्छौ?
म अर्को काम गर्छु नि भाइ, हाम्रो काम
पाएनौ भने के गर्छौ?
पाउँछ दाइ, कहाँ सिप सिकेपछि जे काम पनि पाउँछ।
पाएन भने म ड्युटी बस्छु,
तिमी गाडीबाट झरेर तिमीलाई केही भइहाल्यो भने तिमी के गर्छौ भन?
तिम्रो साउले गर्छ?
म केही गर्दिनँ दाइ।
तिमीलाई के गर्छ भन त? हस्पिटलमा अलपत्र छोडिएको अवस्थामा तिमी के गर्छौ?
तिम्रो बाउले पाल्छ भन्यो है,
तिमीलाई कसले हेर्छ?
मेरो बाउै छैन त अनि कहाँबाट बाबुमा बाउ
तिमीले गाडीमा होइन, सुन न बाबु, तिमीलाई बाउ जसरी पाल्छ भन्यो कि भनेनौ तिमीले भर्खर भन्यो है। अब तिम्रो गाडीबाट लडेर खुट्टा भाँच्यो, तिमीलाई गर्छ?
गरिहाल्छ नि, किन नगर्नु नि?
तिम्रो खुट्टा नै छैन
गर्छ।
बाउ जस्तो मान्नेले काममा किन लगाउँछ त?
भने तिमीलाई कसरी गर्छ?
बाउ जसरी पाल्नेले काममा चाहिँ किन लगाउँछ, किन दलाउँछ? अहिले तिमी विद्यालय जाने बेला हो, आज अन्तर्राष्ट्रिय
उनीहरूले काम होइन दाइ,
यहाँ सुन्नु दाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु।
बाल दिवसको दिन तिमी विद्यालय जाने उमेरमा, नाच्ने गाउने खेल्ने उमेर, गुच्चा खेल्ने उमेरमा तिमीले ढोका ढकढकाउनु पर्ने के छ बाउ जस्तो गरी पाल्छन्?
हो, गर्न परिने भएर गरेको हो दाइ।
तिमीलाई हामी पढाउँछौँ, तिमीलाई हामी पढाउँछौँ, नाच्ने बनाउँछौँ, गाउने बनाउँछौँ क्या, बुझ्यौ?
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न। तपाईँलाई पढाइदिए कस्तो हुन्छ भन्नु त, तपाईँलाई पढाइदिए कस्तो हुन्छ भन्नु त।
हामीलाई पढ्यो भए हामी त्यो अवस्था हो नि। ल सुन, तिमीलाई पढ्न मन छ पढाउँछौँ, खान मन छ खुवाउँछौँ, त्यसो भए सरकारको नियम विरुद्ध तिमीले काम गर्न पाउँदैनौ।
हो, हामीले दाइ त्यही दुःख सम्झेर गरेको हो नि। म पढ्दिनँ, पढ्दिनँ, म गर्छु, म गर्छु।
रोयो यार यो भाइ त,
तिमीले पाउँदैनौ बाबु, नियममा जे लेखेको छ त्यही
हेर दाइ जस्तै कोट लाउने कि तिमी ढोका मात्र जसले ढकढकाउने?
म ढोका मात्र ढड्काएर आइरहेको छु, म पुस्तकै छैन, मलाई कोर्स छैन,
अब हेर बाबु, लाइसेन्स
यसो रुँदाखेरि कस्तो
के छैन।
एसएलसी पास गर्नुपर्छ कि भन त।
माया लाग्छ कि हल्का यस्तो।
तिमीले पढ्दै नपढेपछि लाइसेन्स चाहिँ पाउँदैनौ।
म खलासी गर्नु पनि जिन्दगी बिताउँछु दिदी।
कति कमाउँछौ भन त? 4000 5000 दिन।
लाइक यो भिडियो त हेरेँ नि त, यो भिडियोमा चाहिँ लाइक यो भाइ चाहिँ रोयो के, रुन पनि रोयो के, लाइक हामीले के भन्छ यो भाइको चाहिँ लाइक बच्चादेखि यति दुःख कति दुःख सहेको थियो त्यो चाहिँ हामीले चाहिँ इमेजिनै गर्न सक्दैन कि हामी त्यो यस्तो लाइक बच्चादेखि राम्रो स्कुलमा पढेर पढेर आएको, हुर्केर आएको, इमेजिन गर्न यिनीहरूको लाइफ गाह्रै हुन्छ नि त। सो यो भिडियोमा चाहिँ यो एकजना यो दिदीले भनेको थियो नि त, लाइक के भन्छ त्यो नपढ्यो भने चाहिँ 5000 कमाउँछ, कति कमाउँछ भनेर यो यही के भन्छ यो भिडियो क्लिप चाहिँ जुन फेसबुक पेजमा अपलोड भएको थियो नि त, त्यही पेजले चाहिँ लेखेको थियो कि के भन्छ कमेन्ट चाहिँ त्यो पढौँ। धेरै पढाए त्यही एसएलसी पास गराइदिने होला, अनि के गर्छ अहिले खलासी गरिसकेपछि ड्राइभर बन्छ, अनि पछि महिनाको 30-40 हजार कमाउँछ। यहाँ आफू यति धेरै पढेर पनि महिनाको 15,000 तलब खाएर एफबी पेज चलाउँदै टाइम पास गर्नु परेको छ अरे। यस्तै हो नेपालमा पनि के भन्छ यति धेरै पढेर पनि त्यति के भन्छ राम्रो जब पाउँछ भनेर त ग्यारेन्टी छैन है। बट I still encourage के लाइक पढ्नु त पर्छ है, लाइक राम्ररी पढ्यो भने चाहिँ आफू अलिकति के भन्छ लाइक सेल्फ डिपेन्डेन्ट हुन्छ, आफूलाई चाहिँ दुनियाँको बारेमा राम्ररी थाहा हुन्छ है। हामी माइक्रो बसहरू चढिरहेको हुन्छ नि, भाइहरूले हाम्रो गाडी भाडा लिइरहेको हुन्छ, त्यो हामी त्यो त्यति मतलबै गर्दैन कि। तर यो यस्तो भिडियो क्लिपले हाम्रो त्यो सोच चाहिँ हामीले फोर्स गर्छ के सोच्न चाहिँ। So hope if in the future नेपालमा यस्तो चाइल्ड लेबर यस्तो बाल श्रमहरू कम होस् है। यति भन्दै म यो भिडियो टुङ्गाउन चाहन्छु। Bye and don't forget to subscribe to my channel.